नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा।
अस्ट्रेलियामा डढेलो लाग्दा 18 मानिससहित 50 करोड जनावरको मृत्यु। यस्तै ताजा खबर थाहा पाउनको लागि तल दिएको रातो सब्स्क्राइब बटन दबाई नजिकैको घन्टीमा क्लिक गरी हामीसँग जोडिनुहोस्। खतराको स्तरमा पुगेको अस्ट्रेलियाको जंगलमा लागेको भीषण डढेलोले अस्ट्रेलिया सरकारलाई मात्र समस्यामा पारिरहेको छैन, यसको बढ्दो क्षतिले विश्व समुदायलाई नै अत्याएको छ। 4 महिनादेखिको डढेलो नियन्त्रणमा आउने भन्दा बढी नियन्त्रण बाहिर गइरहेको छ। गत सेप्टेम्बरदेखि लागेको यो डढेलोले मानिस र जनावरलाई भयानक रूपमा प्रभावित पारेको छ। डढेलोको कारणले अहिलेसम्म 18 जनाको ज्यान गइसकेको छ भने करिब 50 करोड जनावर र पशुपन्छीहरूको मृत्यु भइसकेको छ। आगोले 200 बढी घरमा पनि क्षति पुगेको छ। थुप्रै मानिसहरू अहिले पनि आगोबाट प्रभावित क्षेत्रमा बसिरहेका छन्। युनिभर्सिटी अफ सिडनीको इकोलोजिस्टले अहिलेसम्म 50 करोड जनावर डढेर मरिसकेको उल्लेख गरेको छ। यसमा स्तनधारी पशुपन्छी साथै घस्रने जनावर पनि समावेश भएका छन्। New South Wales Rural Fire सर्भिसले जंगलको डढेलोका कारण नावरा नजिकै उत्तरी किनारामा आफ्नै मौसम प्रणाली विकसित भएको जनाएको छ। यसलाई आरएफएसले निकै खतरनाक स्थिति बताएको छ। यो डढेलोले अस्ट्रेलियाको भिक्टोरिया र न्यू साउथ वेल्सको तटीय इलाकामा सबैभन्दा धेरै फैलिएको जनाएको छ। आगलागीका कारण हावा र विषालु धुवाँका कारण पूर्वी तटमा रहेका इलाका जीवनयापन गर्न निकै मुस्किल भएको छ। मानिसहरूले घर छोडेर भागिरहेका छन्। मृतकको संख्या लगातार बढिरहेको छ। अस्ट्रेलिया सरकारले थुप्रै इलाकामा सङ्कटकालको घोषणा गरेको छ। भिक्टोरियाको स्थिति थप भयानक बनिरहेको छ। शनिबार तीव्र गतिको हावाका कारण आगो थप फैलिएको थियो। बढ्दो तापक्रमका कारण अग्नि नियन्त्रणमा खटेका समूहले ठूलो समस्या बेहोर्नु परेको छ। थुप्रै स्थानमा तापक्रम 45 देखि 47 डिग्रीसम्म पुगेको छ। मौसम विभागका अनुसार हावाले थप आगो फैलाइरहेको जनाएको छ। यसबाट आउने धुवाँले उद्धार कार्यमा बाधा पुर्याइरहेको छ। आगोका कारण हजारौं मानिसहरू घर छोडेर शरणार्थीको रूपमा बस्न थालेका छन्। न्यू साउथ वेल्स मध्ये उत्तरी इलाकामा सबैभन्दा धेरै जनावरको बसोबास छ, तर जंगलमा लागेको आगोका कारण उनीहरूको जनसङ्ख्यामा भारी गिरावट आएको छ। एउटा सानो आगोको फिलङ्गोले कतिसम्म विध्वंस मचाउन सक्दो रहेछ भन्ने उदाहरण अस्ट्रेलियाको डढेलोले विश्वलाई प्रमाणित गरेको छ। हस् त आजलाई यति नै। फेरि पनि यस्तै नयाँ नयाँ ताजा खबर लिएर पुनः उपस्थित हुने नै छौँ।